भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जस्तो यो केएफसी भन्ने एउटा नेपालमा आएको छ, यो अमेरिकन ब्रान्ड हो होइन। अब त्यो ब्रान्ड चाहिँ अमेरिकाको हुन्छ, तर यहाँ नेपालमा ल्याइसकेपछि त्यसको ओनर चाहिँ फेरि नेपाली नै हुन्छ, जसले इन्भेस्ट गर्यो उसको हुन्छ। तर सम्पूर्ण त्यो मसलाहरू होइन, त्यहाँ प्रयोग गर्ने चिजहरू चाहिँ सबै त्यो केएफसीको मापदण्ड अनुसार हुने रहेछ। अब त्यो बापत केएफसीले चाहिँ थोरै रोयल्टी लिन्छ कम्पनीले होइन। अब तर त्यसबाट जति पनि आउने रेभेन्यूहरू चाहिँ त्यो इन्भेस्टरले नै लिने हो। र अहिले ठ्याक्कै अब यो कपडाहरूको पनि अब युएस पोलो छ यहाँ, त्यो इन्भेस्ट चाहिँ नेपालीहरूकै हो यहाँ नेपालको लागि चाहिँ, तर त्यो अब बाहिर देशकै भयो, इन्भेस्ट नेपालीको भयो, रेभेन्यू पनि नेपालीले नै पाउने भयो, तर उनीहरूले रोयल्टी चाहिँ उता तिर्नै पर्छ, कम्पनीले तिर्नै पर्छ। त्यही मोडलमा ठ्याक्कै अहिले सेल्सबेरी चाहिँ अहिले अब नेपालमा अब गइराखेको अवस्था हो होइन। त्यसरी नै हामीले हेर्छौँ र त्यसरी नै बुझ्छौँ। र मैले फेरि यहाँ अब भक्तपुरमा मैले अरू पनि कम्पनीहरू ल्याउँथेँ होला नि त, जस्तो बिग मार्टले दिन्थ्यो होला मलाई होइन, जस्तै अहिले त्यो अरू अरू A1 मार्टहरू छ होइन, उनीहरूको ल्याउने पनि सकिन्थ्यो नि त। मैले अब सेल्सबेरी नै किन लिएँ भन्दाखेरि लामो समयको कस्टमर हो कि म चाहिँ सेल्सबेरीको, पोखरामा यो इस्टाब्लिस हुँदादेखिको कस्टमर हेर्दै हेर्दै गइसकेपछि अब ठ्याक्कै नाम नलिउँ तर अरू ग्रोसरीमा भएको भन्दा केही चिजहरू चाहिँ राम्रो छ यसमा। अलिकति अरूले चाहिँ होल मासलाई उनीहरूले चाहिँ अब टार्गेट गर्यो, सेल्सबेरीले चाहिँ अलिकति राम्रो, अलिकति क्वालिटी, जस्तो एउटा अब दालको हामीले कुरा गर्छौँ, दालको कुरा गर्दाखेरि सेल्सबेरीमा जसले दाल प्याकिङ गर्छ र जसले दालको चाहिँ त्यहाँ प्रोसेसिङ गर्छ, त्यो दालको प्याकिङमा एउटा सिन्का भेटियो, एउटा ढुङ्गा भेटियो भने त्यसको जागिर चट होइन। त्यसरी चाहिँ यसले चाहिँ कडाइ गरेको छ। अब यो डेट एक्सपायरीको कुराहरूमा होइन, क्वालिटीको कुराहरूमा अरूले भन्दा अलिकति सेल्सबेरीले चाहिँ त्यसमा ध्यान दिएको हुनाले यसलाई नै भक्तपुरमा ल्याउनुपर्छ भन्ने जुन मान्यता रह्यो त्यो अनुसार अनि हामीले चाहिँ सेल्सबेरीले भक्तपुरमा ल्याउनको लागि पहल गऱ्यौँ र उहाँहरूले दिनुभयो अनि यो ल्यायौँ र आज चाहिँ हामी यहाँसम्म आइपुग्यौँ।
गऱ्यौँ सेल्सबेरी ब्रान्डको चाहिँ। र अहिले चाहिँ यसो भने सेल्सबेरीको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ प्रिमियम स्टोरमा यसलाई चाहिँ डेभलप गर्ने। हामीले यसलाई चाहिँ मोडर्न ट्रेड भन्ने गर्छौँ यस्तो सुपर मार्केटहरूलाई। मोडर्न ट्रेडबाटलाई पनि भन्दा पनि तपाईँको अझै यसको प्रिमियम रेन्ज प्रोडक्ट त्यही किसिमले राख्ने, प्राइस त्यही अनुसार दिने, क्वालिटी मेन्टेन गर्ने, कस्टमर सर्भिसमा ध्यान दिने, यी कुराहरूले चाहिँ हामीले गऱ्यौँ। र अहिले रिसेन्टली चाहिँ हामीले फ्रेन्चाइजिसको जुन कन्सेप्ट हामीले डेभलप गरेका छौँ, यो अन्तर्गत अहिले भक्तपुरको यहाँ सुरु गरिरहेको हो। र यहाँको यो स्टोरको ओनरसिप हिमालयन सुपर मार्ट भनेर उहाँ सर हुनुहुन्छ, उहाँहरूको ओनरसिप नै हो। तर कस्टमरलाई यो कुराहरू के हुन्छ भन्दा यो सेल्सबेरी नै हो भन्ने हुन्छ। यो टेक्निकल कुराले मात्रै यो तपाईँको हिमालयन सुपर मार्ट भन्ने रहेको हो। र सबै कुरा जे कुरा सेल्सबेरीको स्ट्यान्डर्ड एउटा छ, हाम्रो कलर, हाम्रो चाहिँ लेआउट, हाम्रो क्वालिटी, हाम्रो हाइजिन, सबै कुराहरू सिमिलर कुराहरू हो। हाम्रो कर्मचारीहरू हायरिङ हुने कुराहरू पनि हाम्रो कर्पोरेट अफिसले नै हायरिङ गर्ने हो। एचआरका रुल्सहरू के के छन् सबै कुरा त्यही नै जाने हो। नेपाल सरकारले डिफाइन गरेका तपाईँको एचआरका भनौँ न श्रम ऐन अनुसारको हामीहरूले सबै कुराहरू लागू गरेर जान्छौँ। त्यस्तै गरेर चाहिँ ट्रान्ज्याक्सन फेरि यहाँ त विभिन्न खालको कारोबार गर्ने मान्छेहरूले विभिन्न तरिकाले ट्रान्ज्याक्सनहरू गर्छन्। हाम्रो 100% ट्रान्सपेरेन्सी हुन्छ ट्याक्समा, यस्तो कुराहरूमा हाम्रो कुनै पनि कुराहरूको हाम्रो हिडन चिज केही पनि छैन, सबै कुराहरू ओपन कुराहरू छ होइन। र हरेक कुराहरूमा हामी सेन्ट्रल्ली जे कुरा चाहिँ डिफाइन गरिरहेको छौँ त्यही कुरा नै यहाँ लागू हुने हो। र सामानहरू पनि हामी 100% सोर्सिङ हामी आफै गर्छौँ। हाम्रो सेन्ट्रल वेयर हाउस भनेर माथि रामकोट सीतापाइलामा छ, 7 रोपनी 8 रोपनी जग्गामा हामीले डेभलप गरिरहेको छौँ। हाम्रो त्यहाँनिर 50जना कर्मचारी त्यहाँ काम गर्नुहुन्छ। बिहान जहिले पनि 11 बजीभित्र हरेक ठाउँका सामानहरू सोर्सिङ गरेर पठाइसक्छौँ हामीहरू। त्यहाँबाट डेली बेसिसमा सामान आउँछ, डेली बेसिसमा रिफिलिङहरू पनि भइरहेको हुन्छ। त्यो कन्सेप्टले हामीले अहिले चाहिँ यो फ्रेन्चाइज सुरु गरिराखेको हो। यो हाम्रो अहिले रिसेन्टली नै हो यो फ्रेन्चाइज मोडल सुरु गरेको, यो हाम्रो थर्ड स्टोर हो। अब हामी यो साल 2021मा अर्को 50वटा फ्रेन्चाइज स्टोरहरू खोल्दैछौँ सेल्सबेरीले। ठाउँ ठाउँमा जान्छौँ हामी, बजार बजार बजारको कुना कुनामा। हाम्रो उद्देश्य भनेको के भन्दाखेरि अहिले जति पनि तपाईँहरूले चाहिँ कोल्ड स्टोरहरू देख्नुहुन्छ, सानो सानो स्टोरहरू घर छेउमा टोलमा देख्नुहुन्छ, जहाँ सामान एक्सपायरी सामान पनि बेचिरहेको हुन्छ, अनेक अनेक कुराहरू छ नि, कसैको ध्यान पुग्दैन। अब कस्टमरहरू पनि त्यति कन्सियस भइसक्नु भएको छैन सबै ठाउँमा। हाम्रो मार्टमा आउने जस्तो कस्टमर सबै ठाउँ हुनुहुन्न। त्यो सबैजनालाई हामीले बिस्तारै रिप्लेस गर्ने मोडालिटी भनेको उहाँहरूलाई नै हामीले अपग्रेड गर्ने कि जस्तो यसको साउजी तपाईँहरू नै हो, खालि हामी ब्रान्ड दिन्छौँ र हामी क्वालिटी चिजहरू यसरी मेन्टेन गर्छौँ भन्ने हिसाबले जाँदैछौँ। अब चाहिँ त्यसको एउटा अनुरूप नै यो स्टोर यहाँ सञ्चालन भएको हो। र यसमा हरेक कुराहरू जे चिजहरू सेल्सबेरीको अन्य स्टोरमा पाउनुहुन्छ त्यो चिजहरू यहाँ पनि पाइहाल्नुहुन्छ। कुनै पनि कुराको चाहिँ यहाँ कमी कमजोरी हामीहरू राख्दैनौँ। हरेक कुराहरूमा चाहिँ तपाईँको चाहिँ बोर्डको कलरदेखि ब्रान्डको नाम, साइज, कुन साइज राख्ने, के राख्ने, सबै कुराहरू हाम्रो डिफाइन छ। त्यो कुराहरूलाई नै हामीले फलोअप गर्ने हो। यो हाम्रो शाखा नै हो।
तपाईँहरूको।
यसमा के छ भन्दाखेरि चाहिँ हामीले अरू स्टोरलाई जसरी मान्छौँ यो हामीले त्यसरी नै यसलाई ट्रिट गर्ने हो। तर के हुन्छ भन्दाखेरि यसको वास्तविक ओनरसिप, अब यहाँको इन्भेस्टमेन्टको पाटोहरू आउँछ, पैसा कसले लगानी गर्यो त भन्ने कुराहरूमा पैसा उहाँले लगानी गर्नुभयो, हामीले ब्रान्ड दियौँ, उहाँले चाहिँ यो गर्नुभयो। सेल्सबेरी आज बोर्ड भएपछि के छ भने हाम्रो अन्डरको ब्रान्डमा के हुन्छ भने हाम्रो स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो। त्यो कम्पनीको एकदम फिक्स एउटा नियमहरू छ, तर यसको ओनरसिप उहाँहरूको हो। यो कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँको यसको साउजीको हो भनेर मान्नु पऱ्यो भने उहाँहरू साउजी, तर उहाँहरू साउजी हो भन्दैमा फेरि के हुन्छ भन्दाखेरि तपाईँको उहाँले मैले मन लागेको कुराहरू राख्छु, मैले बेच्छु नयाँ। अब जस्तो सपोज कोही मान्छेले चाहिँ उहाँलाई मेरो यति सामान बेचिदिनु पऱ्यो भनेर लिएर आउनुभयो, साउजी त उहाँ हो उनीहरूलाई, तर त्यो चिज उहाँले गर्न पाउनुहुन्न, मिल्दैन। यो सिस्टम नै हाम्रो डेभलप नै त्यो किसिमले भइरहेछ। हामीसँग सफ्टवेयरले त्यो कुराहरू मेन्टेन गर्छ, कन्ट्रोलिङ सबै कुराहरू गर्छ र जे चिजहरू अब स्किम प्रमोसनहरू जे पनि छ, जति पनि कुराहरू छ, यो सबै चिजहरू चाहिँ हामी यहाँ लागू गर्छौँ। सबै यो 100% लागू हुन्छ, जे त्यहाँ छ सबै कुरा यहीँ हुन्छ। अहिले टेक्निकल कारणले गर्दा अहिले हामीले यो फोन पे मार्फत पनि पेमेन्टहरू गर्नु मिल्छ। अरू ठाउँमा हामीले चाहिँ फोन पेबाट यो के भन्छ सपिङ गऱ्यो भने, भुक्तानी गऱ्यो भने चाहिँ 10%सम्मको डिस्काउन्ट पाउने होइन, प्रत्येक बिलमा 100 रुपियाँसम्म अथवा 10%सम्मको छुट पाउने छ। तर यहाँ टेक्निकल्ली चाहिँ आज यो सुरु गर्न सकेका छैन। यसको लागि ब्याङ्किङ प्रोसेसहरू छ, सबै कुराहरू यो टेक्निकल पाटोहरू मिलाउनु पर्ने छ, त्यो पनि छिटै नै भइहाल्छ। र जे स्किमहरू हामी अब मिडियामा आइरहेको हुन्छौँ, कान्तिपुरमा आउँछौँ, अरू अरू मिडियाहरूमा आइरहेको हुन्छौँ, भनौँ पेपर मिडियाहरू, डिजिटल मिडियाहरूमा सबैमा आइरहेको हुन्छ। त्यो चिजमा आउने बेलामा यो सबै कुरामा जे छ सबै कुरामा एउटै लागु हुने हो, यसमा कुनै पनि चिज फरक हुँदैन। अब शाखा तपाईँले मान्नुहुन्छ, म्यानेजमेन्ट कन्ट्रोलिङ सबैको हिसाबले यो एउटा शाखा हो होइन। अब ओनरसिपको हिसाबले यसलाई उहाँ नै हो यहाँको चाहिँ मालिक। यसलाई चाहिँ तपाईँले यो फ्रेन्चाइजीको मोडल चाहिँ यस्तै नै छ, संसारभरि चल्ने नि यस्तै नै हो। तर कोड अफ कन्डक्ट जति पनि छ, नियमहरू तपाईँले भन्नुभयो भने मापदण्ड भन्नुहोस्, जे पनि भन्नुहोस्, यो सबै कुरा सेल्सबेरीकै चल्ने हो र यसको ओनरसिप उहाँ, यहाँबाट आउने इन्कम लिने मान्छे नि उहाँ नै हो। यहाँको व्यवसाय सफल भएर तपाईँको चाहिँ आउने रेभेन्यू पाउने उहाँले नै हो होइन। हामी एउटा सर्टेन केही एउटा फ्रेन्चाइज चार्ज लिन्छौँ, त्यति मात्रै, अरू केही पनि छैन। र म्यानेजमेन्ट हामीले हाम्रो अन्तर्गतै चल्छ।